पीडित क्षेत्रलाई अधिकार बढी भयो भन्ने सोच राख्छन् एमालेका प्रमुख नेताहरू। म अहिले धेरै त भन्न चाहन्न, तपाईहरुले पनि बुझिराख्नु भएको होला। उनीहरूलाई के लाग्छ भने यो अहिले जे संविधान छ, संघीय लोकतान्त्रिक गणतन्त्रको नेपालको संविधान 72, त्यसमा प्रस्तावनादेखि अन्तसम्म कहीँ न कहीँ माओवादी जनयुद्धको, माओवादीले उठाएका पहिचानका मुद्दाहरूको, समावेशिताको, समानुपातिकताको जताकतै भेटिन्छ। प्रस्तावनामा पहिलोचोटि नेपालको इतिहासमा हामी सार्वभौम नेपाली जनता आफ्ना प्रतिनिधिहरू मार्फत आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर यो संविधान घोषणा गरेका छौँ भनेर पहिलोचोटि इतिहासमा जनताको नामबाट सार्वभौम बनाएर उहाँहरूको नामबाट संविधान घोषणा भयो। त्यहाँदेखि समाजवाद उन्मुख राज्य हुनेछ भनेर अबको राज्य समाजवाद उन्मुख भन्ने कुरामा, या तपाईँ मौलिक अधिकारको कुरा गर्नुभयो भने शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषय मौलिक अधिकारको रूपमा संविधानमा लिपिबद्ध गर्ने कुरा, या समावेशिताका कुरा, या सङ्घीयताका कुरा, यी सबै माओवादीका एजेन्डा हुन् भन्ने कुरा सिङ्गो राष्ट्रलाई थाहा छ। त्यसो भएर प्रतिक्रियावादीहरू या यथास्थितिवादीहरूलाई यो संविधान रहँदासम्म माओवादी नै हाबी भइराख्ने भयो, सङ्ख्या थोरै भए पनि धेरै भए पनि यसको स्वामित्व, यसको अपनत्व, यसको चाहिँ उत्तराधिकार, विरासत माओवादीसँगै जोडिने भए हुनाले प्रतिक्रियावादी र यथास्थितिवादीहरू निकै नै अतालिने गर्छ। आदरणीय कमरेडहरू र साथीहरू, हामी जनताले फेरि एकचोटि जागरुक भएर एकताको तागत प्रदर्शन नगर्ने हो भने यो देशमा प्रतिगमनतिर लैजाने र निरङ्कुशतातिर फेरि लैजाने षड्यन्त्र अगाडि बढ्न सक्दछ। त्यसकारण तपाईहरुले देख्नु भएको छ, मैले अहिले पूर्व झापा, मोरङ, सुनसरीदेखि पश्चिम कञ्चनपुर, बीचमा रूपन्देही, गण्डकीका विभिन्न जिल्लाहरू हुँदै देशभरि जनतालाई मैले अपिल गर्दै हिँडेको छु। जनतालाई फेरि एकचोटि जनताले एकताको तागत देखाउने बेला आयो। आफ्नो हक अधिकार, बाँकी रहेको हक अधिकार खोज्नको लागि फेरि आन्दोलित हुनुपर्ने समय आउन लाग्यो। जनताले एकताको तागत देखाएपछि मात्रै प्रतिक्रियावादीहरूलाई ठेगान लगाउन सकिन्छ भनेर मैले अपिल गर्दै हिँडेको छु। र आज तमु राष्ट्रिय मुक्ति मोर्चाको यो ऐतिहासिक राष्ट्रिय भेलामा पनि तपाई तमु प्रतिनिधिहरूसँग, तपाई सबै नेता साथीहरूसँग मेरो अपिल हुन्छ, हामी बीचमा अलिकति कहीँ न कहीँ हामीले हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रा मुद्दा कमजोर गरी समात्यौँ। समात्न छोडेका त थिएनौँ हामीले, तर डरसँग नसमातेपछि समातेको भन्ने हुँदो रहेनछ। हामीले अलि लुज समात्यौँ, परिणामतः प्रतिक्रियावादीहरू झन् हौसिए। उनीहरूलाई लाग्यो अब हामी माओवादीलाई ठेगान लगाउन सक्छौँ भन्ने ढङ्गले हामीले पहिचान र अधिकारको मुद्दालाई किनारा लगाउन सक्छौँ भने जस्तो गरी अब माओवादी आफ्नो खुट्टामा उभिन सक्दैन भनेर अपमानित गर्ने इत्यादि अलिकति बढी चाहिँ मिनिमाइज गर्ने कोसिस गरे। तपाईहरुलाई थाहा छ, हाम्रो पार्टीले केन्द्रीय समितिको बैठक मार्फत र त्योभन्दा अगाडि पार्टी हेडक्वार्टरको तर्फबाट पनि मैले तिमीहरूको बैशाखी टेक्दा माओवादी कमजोर भएको हो, अब माओवादी तिमीहरूको बैशाखी टेक्दैन, आफ्नै खुट्टामा टेकेर उभिन्छ भनेर मैले घोषणा गरेपछि तपाईहरुले देख्नुभयो गएको उपचुनावमा काङ्ग्रेस र एमाले दुईटै मिल्दा पनि कैयौँ क्षेत्रहरूमा दुईटाले एकअर्काको चुनाव चिन्ह साटासाट गर्दा पनि नराम्रोसँग हारे र माओवादी केन्द्र विजयी भयो। अहिले देशमा कैयौँ प्रदेशमा माओवादी केन्द्र एक नम्बर पार्टी भएर देखा पर्यो, मत सङ्ख्या पनि एक नम्बर, परिणाम पनि एक नम्बर। राजधानी जस्तो ठाउँमा हामी पहिला तेस्रो, अलि तलैको तेस्रो थियौँ, अहिले हामी दोस्रोमा उक्ल्यौँ, एमालेलाई तेस्रोमा झार्यौँ। अब हामीले एकताबद्ध भएर अब मैले पार्टीको तर्फबाट भनेको छु कि अब काङ्ग्रेस र एमाले दुईटै मिलेर चुनाव लड्छन् भने लडौँ, हामी तिनका विरुद्ध जनतासँग एकता गरेर जनतासँग मिलेर त्यसको चाहिँ भण्डाफोर गर्छौँ। मैले त केही पटक त भनेको पनि छु, उनीहरू 84मा नै मिलेरै जान्छन् भने मलाई त के लाग्छ भने तपाईँ हामीले जागरुक भएर एकताबद्ध भएर अभियानमा गयो भने हामी बहुमत ल्याउँछौँ भन्ने मलाई विश्वास छ। किनभने काङ्ग्रेस र एमाले दलालहरू मिलेर जनताले राम्रोसँग बुझ्नेछन् उनीहरूको मुकुन्डो, उनीहरूले भन्ने गरेको तथाकथित नारा बेइमानी बाहेक केही होइन भन्ने कुरा यो पटक पनि उनीहरूको यो गठबन्धन बनेको भ्रष्टाचारीलाई बचाउन हो, भ्रष्टाचारीलाई कारवाही गर्न होइन भन्ने कुरा गएको 6-7 महिनामा राम्रैसँग प्रमाणित पनि भएको छ। त्यसकारण हामीले आफ्नै विचारमा भर पर्ने, आफ्नै राजनीतिक मुद्दालाई दह्रोसँग समात्ने, आफ्नै वर्ग जसले हामीलाई 10 वर्षको जनयुद्धमा साथ दियो, जसले हामीलाई शान्ति सम्झौता र संविधान सभामा साथ दियो, त्यही वर्ग समुदायसँग एकाकार भएर जाने हामीले सङ्कल्प लिएका छौँ। त्यही सङ्कल्पसहित आज हामी तपाईँहरूको अगाडि छौँ। मलाई देशभरि घुम्दा साथीहरूले र जनताले पनि, जनताका प्रतिनिधिहरूले पनि भन्ने गर्नुभएको छ, अध्यक्ष सरकारमा नजानु होला है, 84सम्म सरकारमा नजानुहोस्। धेरै 99% मैले जहाँ सुनेको छु 84सम्म सरकारमा नजानुहोस्। प्रधानमन्त्री त हुने कुरै छैन 84सम्म, तर हामी सरकारमा होइन जनतामै जान्छौँ र जनतालाई बलियो बनाएर जनताको तागतसहित 84मा हामी शक्तिका साथ फेरि यो देशलाई समाजवादतिर डोर्याउने गरी बहुमतका साथ आउँछौँ। यही अपिल मैले देशभरि गर्दै हिँडेको छु। कमरेडहरू र मित्रहरू, हामी नैतिक रूपले हामी जति बलियो अहिले नेपालमा कोही पनि छैन, किन डोर्याएर लिएर जान सकिन्छ। त्यसकारण यो नारा र मुद्दामा म तमु मोर्चाका तपाईँ सम्पूर्ण साथीहरूलाई, कमरेडहरू र मित्रहरूलाई विशेष रूपले अनुरोध गर्न चाहन्छु, विचार गर्नुहोला र टोल टोल घर घरमा यो सन्देश पुर्याउन जरुरी छ। अहिले बिस्तारै जनताले फेरि एकचोटि महसुस गर्न थालेको देखिएको छ, सबै वर्ग तह तबकाका जनताले कि अन्ततः जे भन्यो त्यही गर्ने, हाम्रो हक हितप्रति इमान्दार त माओवादी केन्द्र नै रहेछ, माओवादी लिडरसिपले मात्रै हामीलाई मुक्ति दिन सक्ने रहेछ भन्ने महसुस गरेर बिस्तारै देशैभरि माओवादी केन्द्रसँग एकता गर्ने, माओवादी केन्द्रमा प्रवेश गर्ने एउटा ठुलो लहर मैले देखेको छु। कञ्चनपुरदेखि झापासम्म मैले जे देखेको छु, एउटा नयाँ आकर्षण, एउटा नयाँ विश्वास, नयाँ भरोसा हामीप्रति जनताको बढ्दै गएको छ। यो परिस्थितिमा हाम्रो पार्टीलाई एकताबद्ध गर्ने कुरा, हाम्रा जातीय क्षेत्रीय मोर्चाहरूलाई सुदृढ गर्ने कुरा र अभियानको रूपमा जनताको घर दैलोमा जाने कुरा, हाम्रा शहीद बेपत्ता योद्धाका परिवारहरूलाई उनीहरूसँग गएर आत्मसमीक्षा गर्ने र उनीहरूका पीर मर्का सुन्ने र बुझ्ने कुरा, यो बिचमा सरकारले गरेका राम्रा काम, पार्टीले गरेका राम्रा कामको बारेमा जनतालाई बुझाउने। उदाहरणको लागि तपाईँहरूले देख्नुभयो, अहिलेसम्म जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीदको मान्यता पाएको थिएन। यो पटक मैले प्रधानमन्त्रीको हैसियतमा ती तमाम शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान मन्त्री परिषदबाट दिलाइयो र त्यसलाई राजपत्रमा प्रकाशित गरेर आधिकारिकता दिइयो। यो हामी सबैको निम्ति गर्वको कुरा हो। हामीले यही बिचमा विधेयक, यो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विधेयकलाई पनि पारित गरेका छौँ र अब त्यसबाट सम्पूर्ण शहीद परिवारहरूले सम्मान प्राप्त गर्ने, परिपूरण प्राप्त गर्ने, उनीहरूका बालबच्चाहरूलाई रोजगारी दिने ढोका खुलेको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। र यस बिचमा हामीले धेरै क्षेत्रमा धेरै काम गरेका छौँ। अहिले मैले व्याख्या गर्ने समय छैन, तपाईँहरूले महसुस गर्नुभएको होला। पहिलोचोटि हामीले सरकारको नेतृत्व गर्दा।